गृहमन्त्री अर्यालले राज्यविरुद्धको अपराध गरेको एमालेको आरोप, पक्राउ गर्न माग। एमाले गृहमन्त्री ओमप्रकाश अर्यालले राज्यविरुद्धको अपराध गरेको भन्दै तत्काल गिरफ्तार गर्न माग गरेको छ। एमाले नेता महेश बर्तौलाले राज्यविरुद्धको अपराधमा वर्तमान गृहमन्त्री अर्याललाई तत्काल गिरफ्तार गरेर कारबाही गरिनुपर्ने माग गरेका हुन्। बिहिबार बिहान सामाजिक सञ्जाल मार्फत उनले गृहमन्त्री अर्याल व्यक्तिका घर, व्यावसायिक भवन तोडफोड, आगजनी र लुटपाट गर्न लगाउने कामका उत्प्रेरक रहेको दावी गर्दै उनले गृहमन्त्रीलाई गिरफ्तार गर्नुपर्ने बताएका हुन्। प्रहरीबाट लुटिएका हतियारहरू, बन्दुक र गोली कहाँ र कोसँग छ भन्ने सूचना र जानकारी अहिलेका गृहमन्त्रीलाई 100% रहेको हुनुपर्दछ, किनभने भ्रष्टाचारको अन्त्य र सुशासनको जायज मागसहित जेनेरेसन जेडले गरेको शान्तिपूर्ण आन्दोलनभित्र सुनियोजित घुसपैठ गरी शान्ति भङ्ग गर्ने, हिंसा भड्काउने र विध्वंस मचाउने कामको यिनी 24 क्यारेटका स्टेक होल्डर हुन्, बर्तौलाले फेसबुकमा लेखेका छन्। हाम्रो इतिहास, सम्पदा र दस्तावेज छानी छानी नष्ट गर्ने, व्यक्तिका घर, व्यावसायिक भवनहरू तोडफोड र आगजनी लुटपाट गर्न लगाउने कामका उनी प्रायोजित उत्प्रेरक समेत हुन्। बर्तौलाले अर्याल सिंहदरबार, संसद भवन, सर्वोच्च अदालत, अख्तियार भवन र प्रहरी चौकी लगायतमा आगो लगाएर ध्वस्त बनाउन नेपाल राष्ट्रका विरुद्ध परिचालित र निर्देशित मतियार समेत भएको आरोप लगाएका छन्। शुद्ध नेपाली जेन्जीहरूले पनि यो कुरा बुझुन् कि शान्तिपूर्ण आन्दोलनभित्र उनको घुसपैठको यही नाता सम्बन्ध रहेकै कारण उनले थोरै पनि मेहनत नगरिकनै गृहमन्त्री पद सजिलै हत्याउन सफल भए र शपथ ग्रहण लगतै माथि उल्लेखित फौजदारी अपराध प्रकरणमा संलग्न दोषी र अपराधीहरूलाई पर्याप्त प्रमाण रहँदा रहँदै पनि कानुनी कारबाही नगर्न लिखित निर्देशन नै दिए बर्तौलाले भनेका छन्। जसका कारण अहिले मुलुकमा अराजकता, दण्डहीनता र जघन्य प्रकृतिका आपराधिक घटनाहरू ह्वात्तै बढेर गएको छ। त्यसैले सतहमा उद्घाटित यी सबै गम्भीर तथ्यहरूका आधारमा देशलाई भयानक क्षति र शोकमा डुबाउने योजनाकारका रूपमा रहेका अहिलेका गृहमन्त्रीलाई पदबाट बर्खास्त गरी राज्यविरुद्धको अपराधमा तत्काल गिरफ्तार गरी अनुसन्धान प्रक्रिया अगाडि बढाउनुपर्छ। अर्याल जेन्जीको नाममा अगाडि आएको एउटा समूहको माग सम्बोधन गर्नुपर्ने भन्दै तत्कालीन प्रधानमन्त्री केपी ओली र गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्न चाहन्छन्। तर प्रहरी महानिरीक्षक चन्द्र कुबेर खापुङले आपत्ति जनाएपछि अहिले अर्याल उनलाई नै हटाउन लागि परेका छन्।